पानी त मिठै पऱ्यो यार। यहाँको मामा चाहिँ अलिक न्यु खोज्ने खालको छ यार। के गरे यो तिनवटा गाडीले? ल ल ल, के गर्छ कान्छ? च्याप्ने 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 ओए। Now 2:28 भइरहेछ। अहिले चाहिँ मौसम पानी पर्ला जस्तो भइरहेछ। सो आज मौसमले नि हल्का च्यालेन्ज हानिरहेको जस्तो छ, एकदम झरीको समय छ भनौँ होइन। सो अहिले चाहिँ म सामाखुसी जान लागिरहेको छु होइन। त्यहाँनिर चाहिँ हल्का केटाहरूसँग एउटा सानो मिटअप जस्तो छ आज, प्लस लङ राइडको लागि हल्का प्लान पनि गर्नु छ होइन। अनि आज म भेट्न लागेको केटाहरूसँगै प्लान गर्ने सोच्दैछु म लङ राइडको लागि। सो त्यो विषयमा पनि डिस्कसन हुन्छ। सो भ्लगको ग्याप चाहिँ धेरै भइसकेको थियो, योचोटि 3 दिन कि 4 दिनको ग्याप भइसकेको थियो। अहिले त 5 दिन भयो होला सायद, एडिट गर्न टाइम लागि नै हाल्छ। अनि त्यही हो, मौसम यस्तो छ झरीको होइन, अनि पानी लगातार परिरहेछ क्या, त्यही भएर पनि खासै भ्लग बनाउन पाएकै छैन। अब पानी परेपछि घरबाट निस्किन्न म, अनि घरबाट ननिस्केपछि त कन्टेन्ट नै हुँदैन केही पनि होइन, रुममै बसेर त के बोलेर भ्लग बनाउनु। त्यही भएर आज चाहिँ पानी नपरेको बेला निस्केको, तर अहिले पनि पानी चाहिँ पर्ला जस्तो लाग्छ। सो पानी परे पनि मलाई आज रोक्दैन कसैले, रेनकोट बोकेको छु आज। इनकेस पानी परिहाल्यो भने चाहिँ गोप्रोको लागि चाहिँ जुगाड छैन। गुर्जुधारा आइयो हो, पानी पर्ला जस्तो छ आज, मौसमले च्यालेन्ज गरिरहेछ आज, चिया खाने मौसम होइन।
Meanwhile.
पानी चाहिँ पऱ्यो, अब यहीँबाट रेनकोट लगाएर जानु पर्ला। रेनकोटको लागि त जुगाड छ होइन, तर त्यो उसको लागि जुगाड छैन क्या। यहाँ के छ, यहाँ बस्नु पऱ्यो एकछिन। रेनकोटको लागि जुगाड छ कि, तर यो गोप्रोलाई चाहिँ कसरी जुगाड बनाउने होला भइरहेको छ। म त आज फुल अन प्रिपेयर भएर आएको क्या, सबै छ यहाँ, चाहिने कुरा नचाहिने कुरा। मलाई एउटा ट्रान्सप्यारेन्ट ब्याग चाहिँ चाहियो, त्यसको चाहिँ जुगाड कहाँ गर्ने होला। पानी त मिठै पऱ्यो यार, यसरी राख्दैछ त वाटरप्रुफ होला नि है। त्यस्तो भिजेर बिग्रिने कुरा त केही पनि छैन। चार्जर छ एउटा, स्पिकर पनि वाटरप्रुफ होस् ला मेरो, I don't know waterproof हो कि नै। Now I can go safely. तर मैले बाइकको चाबी कहाँ राखेँ? यहाँ छ। आछु चिसो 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 हुँदो रहेछ नि त हल्का। मनसुन राइड पनि गर्नु पऱ्यो नि त होइन, अस्ति एकचोटि मात्रै गरेर भएन, फेरि गर्नु पऱ्यो। पानी त घट्ने नामै लिँदैन त यार, एकछिनमा सुक्खा होला नि त भन्यो, पानी त झन् परेछ परेछ परेछ। धन्नै उड्यायो तिनवटा केटाहरू यार। यता राइट साइडबाट स्वाट्ट लेफ्टमा भुल्न लागेको रहेछ, यतिले छको यतिले, धन्नै गोप्रोमा क्याप्चर भएको यार। सो गाइस, स्वयम्भू आइपुगेँ म। स्वयम्भू यो ठाउँ चाहिँ जहिले आउँदाखेरि पनि अलवेज क्राउडी एरिया हो यो चाहिँ। मान्छेहरू टाढा टाढाबाट गाउँहरूबाट आउँदाखेरि सुरुमा घुम्न आउने ठाउँै स्वयम्भू हो। कतिजना त स्वयम्भू घुम्न आउँछु भनेरै आउने खालकोहरू नि हुन्छ मान्छेहरू है, त्यही भएर यो ठाउँ चाहिँ जहिले प्याक हुन्छ। अह यहाँको चाहिँ किन बम्पी रोड बनाएको छ क्या, सबै बाटो ठिक छ, यहाँको चाहिँ हल्का बम्पी क्या, पुरै त्यो ऱ्याम्प हान्न लाग्यो जस्तो बाटो छ भने। यहाँको मामा चाहिँ अलिक न्यु खोज्ने खालको छ यार। तर मलाई डर केही पनि छैन अहिले बाइकमा, त्यस्तो केही पनि छैन मोडिफिकेसन। मैले स्टक ह्यान्डल हालिसकेँ, कता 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 गइरहनुपर्छ अनि समात्छ जस्तो लाग्यो। हेडलाइट पनि स्टकको हालेको छु, त्यो पछि सबै स्टक छ अहिले त यार। त्यही फ्यान्टम चाहिँ एउटा मोडिफाई छ, नत्र अरू सबै स्टक। अब त्यो अगाडिको सर्ट मडगाडहरूलाई त मोडिफाई भन्न मिल्दैन यार त्यो त। ओ म चाहिँ माछा पोखरी आइपुगेँ। सुरुमै म यता पारिजातमा गएर भेट्नु पर्ला केटाहरूलाई। यसै बस पार्कको एरियाहरू भइहाल्यो। के गरे यो तिनवटा गाडीले? ल ल ल, के गर्छ कान्छ? ओए च्याप्ने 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 ओए, धन्नै हानिदिएको यार। ल झन्डै च्यापिदिएर भने अगाडि नि गाडी, लेफ्ट साइडमा पनि गाडी, पछाडिबाट पनि गाडी, अगाडिको झ्याप्प रोकिदिरहेको क्या फेरि।
भेजा भेजा मान्छेहरू हुन्छ यार, धन्नै हानिदिएको नि। ए भा, यो ठुल्ठुलो गाडीहरूको छेउछाउ चाहिँ पर्नुहुन्न क्या, त्यही भएर। यो ठाउँदेखि चाहिँ मलाई एउटा छुट्टै लगाव भइसकेको छ। म होस्टेल यहीँ बसेको थिएँ है, उहाँ भित्रको होस्टेलमा बसेको थिएँ। लाइक रमाइलो भएको थियो यार होस्टेलमा। पहिलाको हाम्रो जङ्सन चाहिँ यहाँको थियो यो, अहिले चाहिँ यहाँ बनाएर छ पुल हाउसमा। तिनलाई मैले कल गरिसकेँ, अब ऊ आउँदैछ। अब ऊ आउँछ, त्योपछि यहाँबाट हामी जान्छौँ होला। बानियाटार जाने भने मैले बानियाटार त्यो एउटा पुल ए चौतारो जस्तो छ क्या, त्यहीँ लग्छु भनेको केटाहरूलाई। अब खै हेरौँ के हुन्छ। त्यही हो, अब एकछिनमा आउँछ केटाहरू अनि भेट्नुपर्छ। धेरै केटाहरू हुँदैन होला, थोरै भयो नि, अब जाऊँ न।
3 hours later.
ल केटाहरू आइसक्यो, निमा आएको छ, अब जाऊँ न। तैट गोल्ड स्टार हालेको केटाहरू चलपल हाने हाने छ, कहाँ झप्स हानिदिन्छ, सेलाउँछ अनि। तिनजना मात्रै छौँ, अर्को साथी आएन। त अति लाउड आउने भएको छ त्यो मान्छेको बाइक। सी पाइप र गोल्ड स्टार हाले। मेरो त फुल अन स्टक छ है, मोडिफाई हानेर हिँड्ने दिनहरू गइसक्यो मेरो चाहिँ। म त अहिले एकदम पिस खालको पाराले चलाउनु मन लाग्छ। यो भ्या भू अह। बाबा केटाहरू जोस। यो चाहिँ ठाउँ हो है केटा हो। कोही बाइक बनाउन आउँदैछ भने चाहिँ यो जस्तो ठाउँ केही पनि छैन। एकदमै लामो कथा छ यो, कुनै दिन भनौँला होइन, मौका मिलेछ भने। कति पछि हिँडेको यार यसरी केटाहरूसँग। ए त्यो बाटो जाम हुन्छ भनेर उसले यताबाट ल्याएर छ, त्यहाँ गङ्गापुरबाट छिरेर जान्छ क्या खास हामी। Lovely lovely. Hostel बसेका दिनहरूमा चाहिँ हामी यता वाइल्ड आउँथ्यो है। होस्टेलमा बस्नु झ्याउ लाग्ने, अनि दुईजना चट्ट पारामा बाइकमा निस्क्यो, अनि यही माथि चौतारोतिर जान्थ्यौँ, एकछिन फ्रेस हावा खाएर अनि फर्किन्थ्यो। कुनै कुनै टाइम भगवान्ले नै इन्जोय गर भनेर दिएको हुन्छ क्या होइन, त्यो टाइमलाई चाहिँ लिभ गर्नुपर्छ हुन्छ नि। लाइक रमाइलो गर्छु भनेर त्यो कुऱ्यो भने चाहिँ कहिले नै हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है अनेस्टली। कलेज पढ्दाखेरि टाइममा रमाइलो भनेको त्यो केटाहरूसँग ह्याङआउट हान्न बेला हो। ए रियाक्सन क्याप्चर हान्नुपर्छ क्या हो यहाँबाट। मेरो हेडलाइटले गर्दा चाहिँ अलिक खिच्चा देखेछ बाइक यार अहिले। अस्तितिर चाहिँ क्या सेक्सी देखेको थियो ब्ल्याक त्यो मिरर हाल्दाखेरि, त्यो ग्लास चाहिँ फुटिसकेछ। अस्ति नै उता चितलाङ गएको बेला चर्केको थियो अनि मैले चाहिँ खोलिदिएको। ए हामी चाहिँ फेरि यतै हो है जहिले, पहिला नि यतातिर वाइल्ड आउँथ्यो हामी, आजकल पनि आइरहेको हुन्छ। जहिले यहाँ आउने अनि यस्तो भ्यू हेऱ्यो बस्यो चौतारोमा, शीतल हुन्थ्यो। कता जाने? त्यो उता जाऊँ न, त्यो यता यता पछाडिबाट त्यो चौतारो निक्लिन्छ नि एउटा, चटपटे सटपटे खान जान्थ्यो त, त्यतातिर पनि जाऊँ न, त्यता चेकिङ हुन्छ होला फेरि, जाऊँ न त। हे तेरिका हान्दिनँ ल। ए अब चाहिँ हामी चौतारो साइड। निमाको बाइक त अस्ति भर्खर भर्खर समात्दै पनि हो एकचोटि, बोकी खान त लगेन अरे, तर नलगे पनि सामानहरू चाहिँ फेर्न चाहिँ लाग्यो, फेरेछ। ए मान्छेको कस्तो लाउड आएको यार साउन्ड, अति लाउड आयो है, अति लाउड क्या। तिम्रो बाइक नि खल्लो बनाइदियो यार।
कति मजा आइरह यार, कति बजी यसरी चलाएको हौ केटाहरूसँग। फ्रेस फ्रेस हावा, अझै पानी पऱ्यो भने झन् रमाइलो। केटाहरूको चाहिँ बिजोग हुन्छ है पानी पऱ्यो भने। चेकिङ होला र? डाँडा गाउँ कहाँ हो त्यो? जाने हो र? डाँडा गाउँ लानु ला अब हामीलाई कटिलाले। कता हो डाँडा गाउँ भने थाहा छैन यार मलाई त। म त यहाँसम्म मात्र आएको छु ल, यहाँबाट उता चाहिँ गएको छैन। डाँडा गाउँ चाहिँ मेरो फर्स्ट टाइम हुन्छ होला है। अस्ति एकचोटि टोखामा एक्सिडेन्ट भएको भने यतैतिर हो क्या, एक्सिडेन्ट भएको भोलिपल्ट हामी आएको थियौँ यो बाटो, चेकिङ थियो फर्किने बेला चाहिँ। पुरै घना जङ्गल रहेछ केटोले लिएर ठाउँ त कता हो यो ठाउँमा आएको चाहिँ छ जस्तो लाग्छ यार, कहिले आयो यसो बाटो हेर्दाखेरि क्या आछु आछु जस्तो लागिरह। आज कटिलाको स्पोन्सर हो है, आज त कटिलाले बोल्छ यहाँ। निमाला नभन, आज सरप्राइज पाराले खुवाउनु पर्छ निमाला टन्न भन्दै थियो अघि। हिजोदेखि दसैँ दसैँ लाग्यो है केटाहरू, कहाँ कहाँ लग्यो भने आज नि लोड टाढो लिएर आयो फेरि। ल है त हामी डाँडा गाउँमाथि आइसकेछ। गोप्रोमा यस्तो फग आएर छ यार, भिडियो कस्तो आएको पनि थाहा छैन, हेरेकै छैन। अब यहाँ बस्छौँ एकछिन। आज कटिलाले बोल्छ यता, मनी टक छ है यता, स्पोन्सर हो आज। यहाँ खाजा आइसकेछ, अब हामी खाजा खाएर बिस्तारै लाग्छौँ होला। कति बज्यो अहिले टाइम? 5 बजिसकेछ। आज जे होस् मौसम ठिकै छ। अब चाहिँ हामी खाजा खान्छौँ, चिसो मगाएको छ, अनि एकछिन खाएर जान्छौँ है। रमाइलो भइरहेछ आज बस्नलाई, धेरै पछि बसेँ यसरी केटाहरूसँग। भिडियो चाहिँ मैले बनाएको थिएन, भेट्न त पहिल्यै भेटिसकेँ है। कटिला अब आजकल अलिक बिजी हुन थालेछ, उसको अब त्यस्तै त्यस्तै भइरह, जब सब गर्छ उसले। त्यही हो, अब एकछिनमा भेट्नुपर्छ।